कृषकहरूलाई कृषि क्षेत्रमा भित्रिएका नवीन प्रविधिको जानकारी दिलाउने उद्देश्यका साथ मिडिया स्पेस सोलुसन्स र फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट प्रालीको संयुक्त आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा फाल्गुन 3 गतेदेखि 6 गतेसम्म सञ्चालित दोस्रो एग्रीटेक अन्तर्राष्ट्रिय एक्स्पो सम्पन्न भएको छ। एक्स्पोमा करिब 50,000 भन्दा बढीले कृषि क्षेत्रमा भएका नयाँ प्रविधि तथा खेती प्रणालीको बारेमा जानकारी लिएका छन्।
अहिलेसम्मको जुन हामीलाई फिडब्याकहरू आएको छ, त्यो हिसाबमा यो राम्रै रह्यो। हाम्रो लास्ट 3 दिनमा चाहिँ नि हाम्रो हिजोसम्ममा हजुरको लगभग 43,000 चानचुनजनाले भिजिट गर्नुभएको थियो। आज पनि हामीले अहिले एक्ज्याक्ट त निकालेको छैन, तर लगभग 8देखि 10 हजारजनाले भिजिट गर्नुभएको छ। सो एउटा राजधानीमा गर्दाखेरि पनि 50,000जनाभन्दा बढीले भिजिट गर्नुभएको सो भनेपछि यसलाई म राम्रै रूपमा लिनुपर्ने हुन्छ।
कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यका साथ सञ्चालन भएको दोस्रो एग्रीटेक एक्स्पोमा अवलोकनकर्ताहरूले नेपाल, भारत, चीन, इटाली लगायतका 10 भन्दा बढी देशका 120 भन्दा बढी स्टलहरूबाट कृषिका आधुनिक यन्त्र उपकरण लगायत कृषि क्षेत्रको बारेमा जान्ने मौका पाएका थिए।
राम्रो प्रतिक्रिया आएको चाहिँ नि यो जुन हामीले एग्रिमार्ट भनेर नेपालमा बनेको खाद्य वस्तुहरू चाहिँ यहाँ उपलब्ध गराएका छौँ, त्यसको बारेमा एकदम पोजिटिभ फिडब्याक आएको छ। त्यो बाहेक हजुरको अरू चाहिँ जस्तो हामीले नयाँ टेक्नोलोजीमा अहिले हाम्रो एरोफोनिक्स भनेर बिना माटोको खेतीको जुन हामीले स्टलहरू राखेका छौँ, त्यसबाट मान्छेहरू एकदम उत्साहित हुनुभएको छ। त्यो बाहेक हजुरको सानसानो औजारहरू जुन हामीले डिस्प्लेमा राखेका छौँ, त्यो देखेर पनि उहाँहरूले एकदम पोजिटिभमा लिनुभएको छ।
कृषि कर्म गर्न चाहिने यन्त्र उपकरण, आधुनिक खेती प्रणाली, डेरी उद्योग, मत्स्य पालन, पशुपालन सम्बन्धी विभिन्न प्रविधि राखिएको एग्रीटेक एक्स्पोमा कृषि क्षेत्रका विज्ञहरूको सहभागितामा समृद्धिका लागि बाख्रा पालन, जलवायु अनुकूलन खेती, किसानका लागि प्रविधि र सम्पन्न किसान देशको शान विषयक गोष्ठी समेत सञ्चालन गरिएको थियो।
दोस्रो दिन चाहिँ बिहान हाम्रो क्लाइमेट स्मार्ट एग्रिकल्चर भनेर एउटा जुन राख्यौँ, त्यसपछिबाट हाम्रो समृद्धिको लागि बाख्रा भनेर बाख्रा पालन सम्बन्धी राख्यौँ। हिजो बिहान चाहिँ हजुरको पोल्ट्री, गाई पालन तथा मत्स्य पालनमा थियो। त्यसपछिबाट कृषकको लागि प्रविधि भनेर हिजो थियो अर्को। यो चारवटैमा चाहिँ हामीहरूले एउटा जुन अपेक्षा राखेका थियौँ, हामीले चाहिँ नि जसरी हल बनायौँ, त्यसमा चाहिँ हामीले 200 जनालाई बस्न मिल्ने बनाएको थियौँ।
श्री किसान इनोभेसन हबको साझेदारीमा सम्पन्न कृषि गोष्ठीमा सहभागीहरूले कृषिका नवीनतम प्रविधिका साथै कृषि क्षेत्रलाई अझ कसरी विकास तथा व्यावसायिक बनाउन सकिन्छ भन्ने विषयमा जानकारी लिन पाएका थिए।
कृषि क्षेत्रलाई केही नवीन ज्ञान, प्रविधिहरू र किसानहरूमा अलिकति हजुरको इन्फर्मेसनहरू अलिकति बढी थाहा पाउनको लागि र किसानको हितको लागि र कृषिको विकासको लागि के गरी अगाडि बढ्न सकिन्छ भन्नेमा यो गोष्ठी चाहिँ फोकस थियो। धेरै टपिकहरू आइरहेछ, जलवायु परिवर्तन हुँदैछ, गर्मी बढ्दैछ, जाडो हुँदैछ र आफ्नो हावापानी र प्रविधि अनुसार आफ्नो ठाउँ अनुसार चाहिँ हामीले अब खेती गर्न एकदमै जरुरत भइसक्यो।
एउटै छानामुनि नेपालको कृषि क्षेत्रलाई उपयुक्त हुने नवीनतम प्रविधि तथा सेवाको बारेमा जानकारी दिन आयोजना गरिएको एक्स्पो किसानका लागि निकै प्रभावकारी भएपछि मिडिया स्पेस सोलुसन्सले आगामी दिनमा चितवनमा एग्रीटेक एक्स्पो आयोजना गर्ने भएको छ।
राजधानीमा गरेर चाहिँ नि विभिन्न सरकारी गैर सरकारी निकायहरूदेखि लिएर यहाँ कृषिमा काम गर्ने उद्यमीदेखि लिएर सबैजनालाई चाहिँ यस्तो यस्तो एउटा प्रदर्शनी चाहिँ हामीले गर्दैछौँ भनेर एउटा जानकारी दिनलाई गऱ्यौँ। र हामीले हिजो नै चाहिँ नि सबैजना जति पनि यहाँ सहभागीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले इन्फर्म गरिसक्यो, अर्को वर्ष हामी यो मेला चितवनमा गर्दैछौँ। अब हामी काठमाडौँबाट बाहिर निस्किने समय आयो। यो मेलालाई चाहिँ नि किसानहरूको सामु नै लिएर जानुपर्ने हामीले देखेका छौँ र हामी त्यसको लागि हामी काम गर्दैछौँ।
आधुनिक कृषि यन्त्र र प्रविधिको पहुँचबाट नेपालको कृषि क्षेत्र अझै टाढा रहेको अवस्थामा मिडिया स्पेस सोलुसन्सले आयोजना गरेको एग्रीटेक एक्स्पोले कृषि कर्मलाई सहज र किफायती बनाउन सहयोग पुर्याएको छ।